यो विचार सुनौ है साथीहरू।
एउटा अराजक, एउटा जातीय द्वन्द्व फिजाउने, एउटा धार्मिक द्वन्द्व फिजाउने, एउटा हर्क साम्पाङ राई भन्ने व्यक्तिलाई धरानवासीले झुक्केर जिताए। त्यही भएर आज धरानमा सामाजिक भड्किएको छ, धार्मिक सद्भाव भड्किएको छ, त्यहाँ अराजक ढङ्गले विषयवस्तुहरू प्रस्तुत भइरहेको छ।
झुक्केर जिताए रे। एमालेको सचिव है, महासचिव हुन् कि सचिव हुन् है, महेश बस्नेतले चाहिँ यस्तो किसिमको अभिव्यक्ति दिँदा केही नसोचेर नबुझेर दिएका हुन् कि है, कि उनले सत्य थाहा पाइसकेका हुन् कि है हर्क साम्पाङको बारेमा है, कि एउटा अराजक रूपमा चाहिँ है, अराजक शैलीमा उनले चाहिँ यी अभिव्यक्तिहरू, यी विचारहरू दिइरहेका छन्। उनले थाहा पाएर हो कि थाहा नपाएर हो कि यस्तो किसिमको अभिव्यक्ति दिन लागेको, कि उनी खुदै त्यस्तो भएर अरूलाई आक्षेप है लगाउँदैछन् है, अनावश्यक रूपमा चाहिँ यो बोल्दैछन्। के हो त साथीहरू? यो कस्तो विचार हो महेश बस्नेतको है, कि केवल चाहिँ दोष आरोप मात्रै दिएका हुन् हर्क साम्पाङलाई? यो कतिसम्मको सही हो, कतिसम्मको गलत हो?